ओली सरकार भ्रष्टाचार विरोधी अभियान रोक्न लागि परेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको ब्रिफिङ। कुलमानलाई अस्वाभाविक लान्छना लगाएको भन्दै माओवादीको विरोध। घाटामा रहेको विद्युत प्राधिकरण 9 वर्षभित्रै 47 अर्ब नाफामा पुर्याएको विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको दावी। बहुमतको बलमा संविधान संशोधन गर्दैनौं, विधि र प्रक्रियाबाटै हुन्छ, उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। टीआरसी विधेयक मंगलबार प्रतिनिधि सभामा पेश हुने। पीडितलाई न्याय दिन टीआरसी विधेयक छोटो प्रक्रियाबाट पारित गर्नुपर्नेमा नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको जोड। निरोगी नेपाल अवधारणामा कार्यक्रम बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। डाक्टर तथा स्वास्थ्यकर्मीलाई थप जिम्मेवार बनाउनका लागि आवश्यक व्यवस्था गर्न निर्देशन। काङ्ग्रेस केन्द्रीय समितिको बैठक साउन 28 गतेसम्म चल्ने। बैठकमा एमालेसँग मिल्नुको औचित्य कामबाट पुष्टि गर्न नेतृत्वलाई दबाब। काङ्ग्रेस बैठकमा प्रस्ताव, नीतिगत भ्रष्टाचार हेर्न बेग्लै अधिकार सम्पन्न निकाय गठन गरौं। विशेष अदालतबाट भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका सहसचिव चुडामणि शर्माले गरे आत्मसमर्पण। विशेष अदालतको फैसला उल्ट्याउनु पर्ने माग राख्दै सर्वोच्चमा गरे पुनरावेदन। काङ्ग्रेस बैठकमा प्रधानमन्त्रीको कार्यकाल तोक्ने प्रस्तावको विरोध। महामन्त्री शर्माको प्रस्ताव व्यवहारिक नभएको पार्टी प्रवक्ता प्रकाश शरण महतको टिप्पणी। काङ्ग्रेस बैठकमा केन्द्रीय सदस्य दिनेश कोइरालाको प्रस्ताव, भ्रष्टाचार विरुद्ध महाअभियान घोषणा गरौं। भारतीय विदेश सचिव विक्रम मिश्री नेपालको 2 दिने भ्रमणका लागि नेपाल आउने। संसदीय समितिमा सांसदहरूको एक स्वर, मन मिले चमत्कार नभए बलात्कार हुने कानून फेरौं। जबरजस्तीकरणीको वर्गीकरण हुनुपर्नेमा कानून मन्त्रीको जोड, ऐन परिमार्जन गर्ने प्रतिबद्धता। सहकारी छानबिन समितिले समयमै प्रतिवेदन बुझाउने समितिका सभापति सूर्यबहादुर थापाको भनाई। सहकारी छानबिन समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेसँग पनि बयान लिने। यी हुन् माओवादी स्थायी कमिटी बैठकका लागि तय भएका 4 एजेन्डा। केन्द्रीय कमिटिको बैठक राखेर जनतामा फर्कने माओवादीको योजना। इजरायल जान पेश भएका प्रमाणपत्रको छानबिन हुने। ललितपुरको इन्ट्रान्स क्याफेलाई विभागले तिरायो 2 लाख जरिवाना। 20 सदस्यीय मधेस सरकारमा मुख्यमन्त्री सहित 6 जना सप्तरीकै। मन्त्रालय बाँडफाँड र मन्त्री थपेकोमा जनमतले मुख्यमन्त्री सतीश कुमार सिंहसँग माग्यो स्पष्टीकरण। अख्तियारको छानबिनमा रहेका दिल्लीराज लम्साललाई खाद्यको सीईओ बनाउने तयारी। व्यापारीसँग मिलेर कमिसन खाई 70,000 क्विन्टल धान खरिद गरेको आरोप। 2 हेलिकप्टर कम्पनीको एओसी निलम्बन गर्दै उड्डयन प्राधिकरण। किसानलाई रासायनिक मलबारे जानकारी दिन मन्त्रालयमा कल सेन्टरको स्थापना। निर्माण सामग्रीमा 2 वर्षभित्र आत्मनिर्भर हुने सरकारको तयारी। नेपालमा वन क्षेत्र बढाउने योजना आवश्यक नरहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। नेपालमा 31,512 घरमा बालबालिका अभिभावकीय भूमिकामा। बौद्धको धागो कारखानामा लागेको आगो नियन्त्रणमा। बाँके कारागारमा क्षमताभन्दा 3 गुणा धेरै कैदीबन्दी। जयन्दु सुधार गृहमा 93 जना वयस्क। जेल मुक्त भएको 7औं दिनमा फेरि चोरी, सीसीटीभी फुटेजको सहयोगमा पक्राउ परे गिरी। इको ब्रान्डको मिनरल वाटरमा कीटाणु भेटियो। नेपाली बजारमा शुक्रबार सुनको मूल्य तोलामा 1500 रुपियाँ बढ्यो। छिट्टै 10% आइपिओ जारी गर्ने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको घोषणा। अन्तर्राष्ट्रिय खबरमा चीनमा प्रति घण्टा 1000 किलोमिटर गुड्ने रेलको सफल परीक्षण। इराकमा बालिकाले 9 वर्षको उमेरमै विवाह गर्न पाउने कानून संसदमा पेश। खेल खबरमा पेरिस ओलम्पिकमा अमेरिकाले स्वर्ण पदकको संख्या 30 पुर्यायो। र आजको हेल्थ टिप्समा खानेकुरा प्याकिङमा प्रयोग हुने एल्युमिनियम फोइल स्वास्थ्यलाई कति हानिकारक, यस विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 साउन 26 गते शनिबार, नेपाल सम्बत 1144 सन् 2024 अगस्त 10 तारिक। आज साउन शुक्ल पक्षको षष्ठी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। ओली सरकार भ्रष्टाचार विरोधी अभियान रोक्न लागि परेको प्रचण्डको ब्रिफिङ सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार आफूले थालेको राम्रो कामलाई समेत रोक्न लागि परेको ब्रिफिङ गरेका छन्। शुक्रबार सुरु भएको स्थायी कमिटी बैठकमा उनले अघिल्लो सरकारले चालेको भ्रष्टाचार विरोधी अभियान रोक्ने काम भइरहेको बताएका छन्। उनको भनाई उद्धृत गर्दै प्रवक्ता अग्नि सापकोटाले भने, अघिल्लो सरकारले गरेको सुशासनको काम, भ्रष्टाचार विरोधी काम अगाडि बढाउनुको सट्टा राम्रा कामहरूमा पनि अवरोध सिर्जना गर्ने काम भइरहेको छ। उनले बङ्गलादेशमा घटेको घटनाले नेपालमा पर्ने असर र प्रभावको ख्याल गर्दै त्यसबाट शिक्षा लिनुपर्ने बताए। प्रवक्ता सापकोटाले जनताका समग्र समस्या समाधान गर्न सरकार गम्भीर हुनुपर्नेमा जोड दिएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि अस्वाभाविक लाञ्छना लगाएको भन्दै माओवादी केन्द्रले विरोध गरेको छ। माओवादी स्थायी समितिको बैठकले सुशासनको अभियानमा अवरोध नगर्न समेत सरकारलाई आग्रह गरेको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई अस्वाभाविक र अप्राकृतिक ढङ्गले लाञ्छना लगाउने काम भएको छ। प्रवक्ता अग्नि सापकोटाले भने, भ्रष्टाचार विरोधी र सुशासनको पक्षमा जुन अभियान छ यसमा सरकारले अवरोध नगरोस्। बैठकले सिमलताल बस दुर्घटनामा मृत्यु भएकाहरूको परिवारलाई उचित क्षतिपूर्ति दिन समेत माग गरेको छ। नेपाल विद्युत प्राधिकरण 9 वर्ष अघिसम्म सञ्चालन घाटामा थियो। आर्थिक वर्ष 2072-73सम्म 9 अर्ब घाटामा रहेको विद्युत प्राधिकरणले 9 वर्षको बीचमा 47 अर्ब नाफा कमाएको छ। विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले शुक्रबार आफ्नो दोस्रो कार्यकालको 3 वर्षे कार्यकाल पूरा भएको अवसर पारेर आयोजित पत्रकार सम्मेलनमा उक्त जानकारी दिएका हुन्। उनका अनुसार प्राधिकरण आर्थिक वर्ष 2072-73मा एकै वर्ष 8 अर्ब 89 करोड रुपियाँ खुद नोक्सानीमा थियो। त्यसको एक वर्षपछि आर्थिक वर्ष 2073-74मा 1 अर्ब 50 करोड रुपियाँ खुद नाफा कमाएको उनले बताए। गत आर्थिक वर्षमा मात्रै 13 अर्ब 31 करोड नाफा कमायो। 8 वर्षअघि 34 अर्ब 61 करोड रुपियाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले 47 अर्ब 41 करोड रुपियाँ सञ्चित नाफामा छ। प्रबन्ध निर्देशक घिसिङले भने, यस अवधिमा विद्युतको महसुल 3 पटक गरी करिब 25% घटाइए पनि नाफामा वृद्धि नै भइरहेको छ। प्राधिकरणका करिब 59 लाख ग्राहकमध्ये करिब 22 लाख ग्राहकलाई न्यूनतम शुल्क 30 रुपियाँ मात्र कायम गरी बिजुली निशुल्क गरिएको छ। घिसिङका अनुसार इक्रा नेपालले गरेको क्रेडिट रेटिङमा प्राधिकरणले निरन्तर AA+ rating पाइरहेको छ। यसबाट प्राधिकरण आफ्नो वित्तीय तथा आर्थिक दायित्व ढुक्कसँग वहन गर्न सक्ने क्षमतामा देखिएको छ। 8 वर्षमा प्राधिकरणले आफ्ना सहायक र सम्बद्ध कम्पनीहरूमा 56 अर्ब 68 करोड रुपियाँभन्दा बढी लगानी गरेको छ। प्राधिकरणको आम्दानी 1 खर्ब 16 अर्ब रुपियाँबाट उकालो लागेको छ। प्राधिकरणको कुल सम्पत्ति 8 वर्षअघि 2 खर्ब 11 अर्ब रुपियाँ थियो, अहिले 6 खर्ब 32 अर्ब रुपियाँ पुगेको छ। प्राधिकरणले अन्तर्राष्ट्रिय परामर्शदाता मार्फत आफ्नो सम्पत्तिको वास्तविक मूल्याङ्कन गराएको छ। देशभर रहेको आफ्नो जग्गाको यकिन गरी करिब 40,200 रोपनी जग्गाको पहिचान भएको प्रबन्ध निर्देशक घिसिङले जानकारी दिए। उनका अनुसार प्राधिकरणले गत वर्ष मात्र काठमाडौँ उपत्यकाभित्र करिब 72 रोपनी 12 आना जग्गाको पूर्जा पाएको छ। नेपालले औपचारिक रूपमा विद्युत निर्यात सन् 2021 नोभेम्बरबाट सुरु गरेको थियो। निर्यातको मात्रा बढ्दै गएर गत आर्थिक वर्षमा 1 अर्ब 94 करोड युनिट विद्युत भारत पठाइएको र त्यसबाट 17 अर्ब 7 करोड रुपियाँ आम्दानी भएको घिसिङले बताएका छन्। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले बहुमतको बलमा संविधान संशोधन नगर्ने बताएका छन्। शुक्रबार विश्व आदिवासी दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री सिंहले वर्तमान सरकारले संविधानमा अपुरो भएको कुरालाई पूर्णता दिन संविधान संशोधन गर्ने बताएका हुन्। उनले संविधान संशोधन बहुमतको बलमा नगरी निश्चित विधि र प्रक्रियाबाट गरिने बताए। अधिकार दिने कुराहरूमा भएका कमी कमजोरी सच्याउन र समाजका असन्तुष्टिहरूलाई सम्बोधन गर्न संविधान संशोधन गर्न लागि उनले स्पष्ट पारे। काङ्ग्रेस जनतालाई अधिकार दिलाउन लडेको पार्टी भएको भन्दै जनतालाई दिएको अधिकार फिर्ता लिनेबारे नसोच्ने उनको भनाइ थियो। उनले 2072 सालमा ल्याएको संविधानले दिएको अधिकार कटौती गर्न लागि भन्ने गलत व्याख्या भइरहेको भन्दै त्यस्तो नहुने बताए। उनले 2072को संविधानले दिएको अधिकारलाई कार्यान्वयन गर्न र कमी कमजोरीहरू सच्याउनकै लागि संविधान संशोधन गरिने बताए। उनले भने, यो सरकार संविधानको पालना गराउनको लागि संविधानमा अपुरो भएका कुराहरूलाई संशोधन गर्ने, संशोधन निश्चित विधि र प्रक्रियाबाट हुन्छ, बहुमतको बलमा गर्ने होइन, विधि प्रक्रिया पूरा गरेर गर्ने हो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक आगामी मंगलबार प्रतिनिधि सभामा पेश हुने भएको छ। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिले आगामी बैठकमा पेश गर्ने व्यवस्थाका लागि सभामुख देवराज घिमिरेलाई आग्रह गरेको छ। कानून समितिका सभापति विमला सुवेदीले शुक्रबार सभामुख घिमिरेलाई भेटेरै यस्तो आग्रह गरेकी हुन्। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा भएको भेटमा कानून समितिका सदस्यहरू र संसद सचिवालयका अधिकारीहरू समेत उपस्थित रहेका थिए। आगामी बैठकमा विधेयक पेश गर्ने व्यवस्थाका लागि समितिका सभापति सुवेदीले पत्र बुझाएपछि सभामुख घिमिरेले महत्त्वपूर्ण काम भएको भनेर धन्यवाद दिए। त्यसक्रममा सभामुख घिमिरेले भने, लामो समयदेखि संसदमा विचाराधीन रहेको विषय समितिले सर्वसम्मत रूपमा टुङ्गो लगाएको छ। महत्त्वपूर्ण काम गर्नुभयो, यसका लागि यहाँहरूलाई धन्यवाद। 25 फागुन 2069मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा दर्ता गरेका थिए। यो विधेयक गत बिहिबार प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिबाट दफावार छलफलसहित सर्वसम्मत रूपमा पारित भएको थियो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले टीआरसी विधेयक अब संसदबाट तुरुन्त छोटो प्रक्रियाबाट पारित गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा कानून न्याय तथा मानवाधिकार समितिबाट बेपत्ता पारिएका व्यक्तिको खोजबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग संशोधन विधेयक सर्वसम्मतिबाट पारित हुनु सन्तोष एवं खुसीको विषय भएको बताए। उनले भनेका छन्, संक्रमणकालीन न्यायसँग सम्बन्धित शान्ति प्रक्रियाको बाँकी कार्यभार अर्थात् सत्य निरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता व्यक्ति खोजबिन आयोगका कामहरू सम्पन्न गरेर शान्ति प्रक्रियालाई समग्रतामा पूरा गर्ने कार्य करिब 16 वर्षदेखि अल्झिरहेको अवस्थामा अब छिट्टै पूरा हुने अपेक्षा गर्न सकिन्छ। नेपालको मौलिक शान्ति प्रक्रियाको बाँकी कार्यभार पीडितलाई न्याय दिने, समाजमा मेलमिलाप र दिगो शान्ति स्थापना गर्ने गरी यथाशीघ्र सफल पार्न आग्रह गरेका छन्। उनले थपेका छन्, अब यो प्रस्तावित विधेयक संसदबाट तुरुन्त छोटो प्रक्रियाद्वारा पारित गरिनुपर्दछ र त्यसपछि दुवै आयोगहरू विश्वसनीय ढङ्गले गठन गरी आयोगलाई साधन स्रोतसहित सक्रिय पारिनुपर्दछ। नेपालको मौलिक शान्ति प्रक्रियाको बाँकी कार्यभार पीडितलाई न्याय दिने, समाजमा मेलमिलाप र दिगो शान्ति स्थापना गर्ने गरी यथाशीघ्र सफल पारौं। प्रधानमन्त्री केपी शर्मा ओलीले निरोगी नेपालको अवधारणाबाट स्वास्थ्य क्षेत्रका कार्यक्रम निर्माण र कार्यान्वयन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएका छन्। स्वास्थ्य क्षेत्रमा देखिएका समस्या, समाधानका उपाय र आउँदो 100 दिनभित्र गर्न सकिने ठोस कार्यक्रमका सन्दर्भमा निर्देशन दिँदै उनले शारीरिक र मानसिक स्वास्थ्यका क्षेत्रमा निरोधात्मक र उपचारात्मक विधिलाई प्राथमिकता दिने गरी कार्यक्रम बनाउन भनेका छन्। प्रधानमन्त्रीले स्वास्थ्य क्षेत्रका जनशक्तिलाई आवश्यक सम्पूर्ण सेवा सुविधा उपलब्ध गराई परिचालन गर्न पनि सुझाव दिएका छन्। उनले स्वास्थ्य संस्थामा सञ्चालन हुने आकस्मिक सेवालाई प्रभावकारी बनाउन र डाक्टर तथा स्वास्थ्यकर्मीलाई थप जिम्मेवार बनाउनका लागि आवश्यक व्यवस्था गर्न निर्देशन दिएका छन्। स्वास्थ्य क्षेत्रका लागि अनावश्यक उपकरण तथा औषधि खरिद गर्ने र थन्क्याउने काम भइरहेको आफूलाई जानकारी प्राप्त भएको भन्दै प्रधानमन्त्रीले राज्यको स्रोत र साधनको दुरुपयोग अन्त्य गर्न निर्देशन दिएका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक साउन 28 गतेसम्म चल्ने भएको छ। बुधबारदेखि पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु भएको बैठक साउनको 28 गतेसम्म सञ्चालन हुने भएको हो। बिहिबारको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले बैठकमा बुधबार प्रस्तुत भएका 11वटा एजेन्डामाथि पार्टीका प्रदेश प्रमुख र केन्द्रीय समितिका सदस्यहरूले धारणा राख्ने क्रम सुरु भएको बताएका छन्। उनले भने, हिजो 11वटा एजेन्डा छलफलका लागि केन्द्रीय समितिको बैठकमा प्रस्तुत भएको थियो। तिनै विषयमा आज प्रदेशका प्रदेश प्रमुखले बोल्नुभयो। केन्द्रीय समितिका साथीहरूले पनि बोल्न थाल्नु भएको छ। भोलि र पर्सि पनि यो बैठकले निरन्तरता पाउँछ। 28 गतेसम्म बैठक टुङ्ग्याउने गरी छलफल अघि बढेको छ। जुन संरचनाको जिम्मेवारीमा साथीहरू हुनुहुन्छ त्यसको बारेमा बोल्नु स्वाभाविक नै भयो। प्रवक्ता महतले प्रदेश प्रमुखहरूले संविधानले दिएको अधिकार प्रयोग गर्न नपाएको बारे गुनासो गरेको पनि बताएका छन्।
नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक शुक्रबार पनि जारी रह्यो। बैठकमा पेश भएका 11 एजेन्डामा केन्द्रित रहेर केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखिरहेका छन्। बैठकमा केन्द्रीय सदस्य नैनसिंह महरले कांग्रेस एमाले नेतृत्वको वर्तमान सरकारले सुशासन र सेवा प्रवाहमा खरो उत्रिनुपर्ने बताए। उनले भने, सरकारको न्यूनतम साझा कार्यक्रम ल्याउन ढिलाइ भएको छ। कांग्रेस र एमाले मिल्नेपछि धेरै प्रश्न उठेका छन्। त्यसलाई हामीले सुशासन कायम गर्ने, जनतामा आशा जगाउने, सेवा प्रवाह व्यवस्थित र संविधान संशोधन लगायतको विषयमा खरो उत्रिन सक्नुपर्छ। उनले विगतमा कांग्रेस र एमाले एक अर्का विरुद्ध सडकदेखि सदनसम्म उठाएको प्रश्नको जवाफ जनतालाई दिनुपर्ने बताए। कांग्रेसले अहिले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा 10 मन्त्री लिएर सहभागी छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य दिनेश कोइरालाले बैठकमा नेकपा एमालेसँग मिलेर सरकार बनाउँदा कांग्रेसले धेरै त्याग गरेको बताएका छन्। पार्टी कार्यालय सानेपामा जारी केन्द्रीय समितिको बैठकमा आफ्नो धारणा राख्दै उनले सरकार निर्माण गर्दा कांग्रेसले आफ्नो वैचारिक नेतृत्व स्थापित भए पनि कांग्रेसले त्यसको जस या लाभ भने लिन नसकेको बताए। उनले भने, सरकारको नेतृत्व नेकपा एमालेको भएकाले यो सरकारले डेलिभरी दिने सम्बन्धमा नेपाली कांग्रेस जति नै नेकपा एमाले तथा सरकारको नेतृत्व जिम्मेवार हुनुपर्ने देखिन्छ। यो गठबन्धन किन, यस सम्बन्धमा नेपाली कांग्रेसले आम जनतालाई बुझाउन जरुरी छ, किनभने विपक्षीहरूले यो गठबन्धन किन बनेको हो भन्ने बारेमा अनेक किसिमका अफवाह फैलाइरहेका छन्। केन्द्रीय सदस्य कोइरालाले संविधान संशोधन गर्दा भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूको सबलीकरण र सुदृढीकरणमा ध्यान दिनुपर्नेमा जोड दिएका छन्। उनले अहिलेको सरकार इतिहासकै न्यूनतम भ्रष्टाचार भएको बनाउन कांग्रेसले कडा निगरानी गर्नुपर्ने बताएका छन्। उनले विगतमा भएको भनिएका भ्रष्टाचार काण्डहरूको छानबिन गर्न कठोरतापूर्वक सरकार अघि बढ्नुपर्ने बताए। त्यसका लागि नीतिगत भ्रष्टाचार मात्र हेर्ने गरी बेग्लै स्वतन्त्र, स्वायत्त र अधिकार सम्पन्न निकाय गठन गर्नुपर्ने उनको प्रस्ताव छ। विशेष अदालतबाट भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका सहसचिव चुडामणि शर्माले दिल्ली बजार कारागारमा आत्मसमर्पण गरेका छन्। कारागारमा उपस्थित भए लगत्तै विशेष अदालतको फैसला उल्ट्याउनु पर्ने माग राखी उनले सर्वोच्च अदालतमा पुनरावेदन पनि गरेका छन्। उहाँ गत बुधबार कारागारमा उपस्थित हुनुभएको हो। लगत्तै सर्वोच्च अदालतमा पुनरावेदन दिनुभयो, कारागार स्रोतले भन्यो। बिगो र जरिवाना बापतको रकम धरौटी राखेर मात्रै मुद्दामा पुनरावेदन गर्न पाइने व्यवस्था छ। उहाँले करिब 6 अर्ब रुपियाँ धरौटी राख्न सक्नु भएन, थुनामा बसेर पुनरावेदन गर्नुभयो। विशेष अदालतले 5 असार 2080मा बहुचर्चित कर फर्स्यौटमा शर्मासहित 3 जना पदाधिकारीलाई दोषी ठहर गर्दै 9 वर्षका दरले कैद सजाय हुने फैसला गरेको थियो। कर फर्स्यौट आयोगका अध्यक्ष लुम्बध्वज महत, सदस्यहरू उमेश ढकाल र सदस्य सचिव रहेका आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चुडामणि शर्मा दोषी ठहर भएका थिए। अध्यक्ष श्रीकान्त पौडेल, सदस्यहरू यमुना भट्टराई र शालिग्राम कोइरालाको इजलासले आयोगको काम कारबाहीबाट 6 अर्ब 15 करोड 70 लाख 46 हजार 849 रुपियाँ भ्रष्टाचार भएको ठहर गर्दै त्यसलाई 3 जना आरोपीबाट बिगो भराउने आदेश गरेको थियो। विशेष अदालतबाट भ्रष्टाचारको आरोपमा दोषी ठहर भएका व्यक्तिहरू सर्वोच्च अदालतमा पुनरावेदन गर्न पाउँछन्, तर पुनरावेदन गर्दा उनीहरूले बिगो र जरिवाना बापतको रकम धरौटी बुझाउनुपर्छ अनि कैद तोकिएको अवस्थामा हरेक दिनको 300 रुपियाँका दरले थप धरौटी जम्मा गर्नुपर्छ। बिगो र जरिवाना गरेर हरेकको भागमा 6 अर्ब 16 करोड 40 लाख 96 हजार 847 रुपियाँ परेको थियो। तोकिएको धरौटी बुझाउन नसक्ने अवस्था भएमा दोषी ठहर भएकाहरू थुनामै बसेर पुनरावेदन गर्न पाउँछन्। ठूलो रकम धरौटी बापत बुझाउनु पर्ने भएपछि शर्माले थुना रोजेका हुन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एउटा व्यक्ति दुई पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने गरी राखेको प्रस्तावका विरुद्धमा पार्टी संस्थापन पक्षका नेताहरू देखिएका छन्। बुधबारदेखि जारी केन्द्रीय समितिको बैठकमा महामन्त्री शर्माले समसामयिक विषयमा प्रतिवेदन पेश गरेका थिए। प्रतिवेदनमा एउटा व्यक्ति प्रधानमन्त्री दुई पटकभन्दा बढी बन्न नहुने प्रस्ताव छलफलका लागि पेश गरेका छन्। उक्त प्रस्तावको विरुद्धमा परराष्ट्र मन्त्री आरजू राणा र पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महत देखिएका हुन्। शुक्रबार पार्टी बैठकमा बोल्ने क्रममा सभापति शेरबहादुर देउवा पत्नी राणा र प्रवक्ता महतले शर्माको प्रस्तावको विरोध गरेको सहभागी एक नेताले जानकारी दिए। शर्माको प्रस्ताव अस्वीकार्य रहेको बताउँदै परराष्ट्र मन्त्री राणाले पार्टी बैठकमा भनिन्, संविधानले जति पटक पनि प्रधानमन्त्री बन्न दिन्छ, कांग्रेसले रोक्ने कसरी मिल्छ? पार्टी प्रवक्ता महतले महामन्त्री शर्माको प्रस्ताव व्यवहारिक नभएको टिप्पणी गरे। दुई पटक भन्दा प्रधानमन्त्री हुन नमिल्ने भन्दै ल्याइएको प्रस्ताव सभापतिलाई पुनः प्रधानमन्त्री हुन नदिने उद्देश्यले ल्याइएको उनले आरोप लगाए।
विश्वप्रकाशजीले ल्याएको एक्जिट पोलिसी व्यवहारिक छैन, यसलाई पारित गर्ने हो भने सभापति देउवाले फेरि प्रधानमन्त्री बन्न पाउनुहुन्न, महतले भने। यो प्रस्ताव सभापतिलाई फेरि प्रधानमन्त्री बन्न नदिने उद्देश्यले आएको देखिन्छ। महामन्त्री शर्माले एक्जिट पोलिसीमा 1 2 3 4 अनुसार नेतृत्व बहिर्गमन नीति प्रस्तुत गरेका छन्। राष्ट्रपति एकपटक, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक र सांसद बढीमा चार पटक हुन पाउने गरी उनले प्रतिवेदन बैठकमा छलफलका लागि पेश गरेका थिए। प्रस्तावित एजेन्डालाई पार्टीले पारित गरेमा संवैधानिक व्यवस्था मिलाउन काङ्ग्रेसको पहल हुनुपर्ने प्रतिवेदनमा उल्लेख छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य दिनेश कोइरालाले केन्द्रीय समितिले भ्रष्टाचार नियन्त्रण र छानबिन महाअभियानको घोषणा गर्नुपर्ने धारणा पार्टी बैठकमा राखेका छन्। शुक्रबार बसेको तेस्रो दिनको केन्द्रीय समितिको बैठकमा धारणा राख्दै कोइरालाले भ्रष्टाचारको छानबिन गरी सम्बन्धित निकायलाई कारबाहीको सिफारिस गर्न नागरिक उच्चस्तरीय आयोगको आवश्यकता रहेको बताएका छन्। वर्तमान सत्ता गठबन्धन बनाउनु पर्नुको कारण जनतालाई बुझाउन आवश्यक रहेको बताउँदै पार्टी बैठकमा कोइरालाले भने, भ्रष्टाचार नियन्त्रणको काम नगरी संविधान संशोधनको प्रयास गरियो भने त्यसले अपेक्षित जनसमर्थन हासिल गर्न सक्दैन। काङ्ग्रेस सबैभन्दा ठूलो पार्टी हुनुका नाताले नागरिकप्रतिको जिम्मेवारी स्वतः बढिरहेको उनले बताए। आफ्नो वैचारिक नेतृत्व स्थापित भए पनि नेपाली काङ्ग्रेसले त्यसको जस या लाभ भने लिन नसकेको उनले बताए। यो सरकारको वैचारिक आधार सुशासन, संविधान संशोधन, विकास निर्माण र लोकतन्त्रको सुदृढीकरण भएको उनको भनाइ छ। कोइरालाले भने, सरकारमा काङ्ग्रेस र नेकपा एमाले भएकाले डेलिभरी दिने सम्बन्धमा दुवै पार्टी नेतृत्व जिम्मेवार हुनुपर्ने देखिन्छ। गत निर्वाचनमा गठबन्धन विरुद्ध काङ्ग्रेसबाट बागी उम्मेदवारी दिएर कारबाहीमा परेकाहरूको कारबाही फुकुवा गर्न उनले नेतृत्वको ध्यानाकर्षण पनि गराएका छन्। भारतीय विदेश सचिव विक्रम मिश्री नेपालको 2 दिने भ्रमणका लागि आउने भएका छन्। परराष्ट्र सचिव सेवा लम्सालको निमन्त्रणामा मिश्री 27 साउनमा आइतबार नेपाल आउने भएका हुन्। भ्रमणका क्रममा उनले नेपाल भारतको सम्बन्ध विस्तार र द्विपक्षीय सहमतिका विविध विषयमा छलफल गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। विदेश सचिव मिश्री 28 साउनमा भारत फर्कने कार्यक्रम तय भएको छ। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिमा शुक्रबार जबरजस्ती करणी सम्बन्धी कानून त्रुटिपूर्ण रहेकाले यसलाई सच्याउनुपर्ने आवाज उठेको छ। कानून मन्त्री अजय कुमार चौरासिया पनि यसमा सहमत देखिएका छन्। समितिले शुक्रबार विराटनगर, वीरगञ्ज र बाँकेका बाल सुधार गृह र कारागारको छुट्टा छुट्टै प्रतिवेदनमाथि छलफल गरेको थियो। छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन कानून मन्त्री चौरासिया उपस्थित भएका थिए। उक्त छलफलमा भाग लिँदै सांसदहरूले त्रुटिपूर्ण कानूनी प्रावधानले गर्दा बलात्कार र जबरजस्ती करणीसँग सम्बन्धित मुद्दाका आरोपित र दोषीहरू बाल सुधार गृह र कारागारमा बढिरहेको बताए। बलात्कार र बलात्कारजन्य घटनाको व्याख्या कसरी गर्ने भनेर सरकारले प्रस्ताव अघि बढाउनु पर्ने उनीहरूको जोड थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोभिता गौतमले 18 वर्षभन्दा कम उमेरका केटा र केटीबीच शारीरिक सम्बन्ध रहँदा केटाले जबरजस्ती करणी गरेको ठहरिने कानूनी प्रावधानलाई औँल्याइन्। यस्तोमा जबरजस्ती करणी नभन्ने हो भने के भन्ने त्यो तय गरेर अघि बढ्न सकिने उनको भनाइ छ। यसलाई धोका भन्ने हो कि के हो, सरकारले गृह कार्य गर्न सक्छ, उनले भनिन्। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद रामकुमार राईले बालविवाह सिधै बलात्कारमा परिणत भइरहेको बताए। उनले भने, बालविवाह र बलात्कार फरक विषय हुन्, तर कानून बनाउँदा त्रुटि भएर हो कि बालविवाह नै बलात्कारमा परिणत हुने गरेका छन्। नेकपा एमालेकी सांसद प्रतीक्षा तिवारीले समझदारीमा हुने शारीरिक सम्बन्ध समेत बलात्कारमा परिणत हुन सक्ने गरी कानून बनेको बताइन्। उनले भनिन्, केटाकेटीको कुरा मिल्दासम्म चमत्कार, नमिल्दा बलात्कार भन्ने उखानसँग मिल्दो अवस्था छ अहिले। किशोर अवस्थाका केटा र केटीका बीचमा सम्बन्ध हुने र परिवारले अस्वीकार गरे जबरजस्ती करणी मानिने कानूनी व्यवस्था रहेको उनको भनाइ थियो। तिवारीले थप्दै भनिन्, दुवै मन मिलेर अगाडि बढ्छन्, घर छोडेर भाग्छन्, केटी पक्षले अपहरण जबरजस्ती करणीमा मुद्दा हाल्छ र जेल पठाइदिन्छ। यसकारण कानून राम्रो भए पनि व्यवहारिक हुन सकेन। कतिपय अवस्थामा पुरुष पीडित हुने गरेको उनले बताइन्। गर्न त हामी महिला अधिकारको कुरा गरिरहेका छौँ, कतै पुरुष पीडित त भइरहेको छैन, यो पनि ख्याल गर्नुपर्छ, यसमा कानुनी रूपमा सोच्नुपर्छ, उनले भनिन्। सांसदहरूको भनाइमा समर्थन जनाउँदै कानुन मन्त्री चौरासियाले ऐन परिमार्जनका लागि आफू तयार रहेको बताएका छन्। उनले भने, दुईजना मन मिलेर जान्छन्, फर्केपछि धारणा फेरिन्छ र मुद्दा चलाउने काम हुन्छ। जबरजस्ती करणीमा वर्गीकरण हुनुपर्ने पक्षमा छु म। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले जबरजस्ती करणीमा पनि वर्गीकरण हुनुपर्ने धारणा राखेका छन्। शुक्रबार प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिमा सांसदले उठाएका प्रश्नको जवाफ दिने क्रममा उनले ऐन परिमार्जनको प्रतिबद्धता जनाए।
उनले भने, 18 वर्ष उमेर नपुगी भएको यौन सम्बन्धलाई जबरजस्ती करणी मान्ने नेपालको प्रचलित ऐन कानुन छ। जबरजस्ती करणीमा वर्गीकरण हुनुपर्छ भन्ने पक्षमा म छु। समान उमेरका बालबालिका बीचमा सहमति हुने सम्बन्धमा बालकलाई मात्रै विभिन्न मुद्दा लाग्ने गरेको भन्दै त्यस्तो कानुन सुधार गर्नुपर्ने उनको राय छ। उनले भने, मलाई पनि लाग्छ नेपालको कानुनमा अग्रिम जमानतको व्यवस्था हुनुपर्छ। जबरजस्ती करणीको सन्दर्भमा पनि क्याटेगोरी छुट्याइकन बालबालिका कम उमेरमा परिपक्व हुँदैन, कहीँ जान्छन्, जाँदासम्म केटा र केटीको मन मिलेको हुन्छ, एउटै भर्सन हुन्छ र पछि नाबालिग भनेर घरमा ल्याएपछि केटीको मन परिवर्तन हुन्छ, आमा बुवातिर पनि हेर्छ, घर परिवारको मान प्रतिष्ठाको कुरा आउँछ अनि अनेक किसिमका मुद्दाहरू पनि लाग्ने गरेका छन्। त्यो कानुनमा सुधार गर्नुपर्छ। उनले थपे, अग्रिम जमानतको व्यवस्था छैन हाम्रो देशमा। शासन प्रशासनमा बसेकाहरूसँग तलमाथि भयो वा प्रशासनको नै कुदृष्टि भयो भने ल्याएर राखिदिने, मुद्दा चलाइदिने, पछि प्रमाणित नहुने यस्तो अवस्था पनि आम जनताले भोग्नु परेको छ। यी कानुनहरूमा कसरी सुधार गर्ने, के के सुधार गर्ने, यो समितिले निर्देशन दिएमा त्यसलाई म अगाडि बढाउनेछु। कारागार र बाल सुधार गृहमा राष्ट्रले धान्न सक्ने संसाधनभित्र रहेर जहाँ जहाँ सुधार गर्न सकिन्छ म गर्न तयार छु, उनले भनेका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले समय अवधिभित्रै प्रतिवेदन बुझाउने तयारी गरेको छ। शुक्रबार समितिका सभापति सूर्यबहादुर थापाले बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै समितिले सहकारीको छानबिनका लागि निरन्तर काम गरिरहेको भन्दै समयमा नै सम्पन्न गर्ने जानकारी दिएका हुन्। उनले समितिले अहिले सहकारीका सञ्चालक तथा अध्यक्षहरूलाई बोलाएर सोधपुछ गरिरहेको बताए। उनले कारागारमा रहेकाहरूलाई गृह मन्त्रालयको समन्वयमा समितिको बैठकमा नै ल्याएर लिखित बयान लिइरहेको बताएका छन्। समितिले सहकारी ठगेर विदेशतिर भागेका 18 जनालाई नेपाल ल्याउन गृह मन्त्रालयलाई निर्देशन दिए पनि पछि थप गरेर 21 जनालाई नेपाल ल्याउन गृह मन्त्रालयलाई पत्राचार गरेको बताए। उनले सरकारबाट केही जानकारी नआएको पनि बताए। उनले 21 जना विदेशमा रहेका सहकारी बचत अपचलन गरेको आरोपमा छानबिनका लागि जरुरी रहेकाले जुनसुकै देशमा भए पनि समितिले समयमा नै छानबिनको लागि ल्याउन सरकारसँग आग्रह गरेको बताए। समितिले भदौ 1 गतेसम्म सहकारीका सञ्चालक तथा अध्यक्षहरूसँग बयान लिने कार्य सक्ने योजना रहेको उनको भनाइ थियो। उनले कारागारमा करिब 300 जना रहेकाले सबैलाई सोधपुछ गर्न सम्भव नभएको भन्दै प्रतिनिधिमूलक रूपमा अरबौं रुपियाँ अपचलन भएका सहकारीका अध्यक्ष र सञ्चालकलाई सोधपुछ गर्ने गरी नामावली तयार गरेर सोधपुछको काम भइरहेको बताए। समितिले प्रतिवेदनको मस्यौदाको काम पनि अगाडि बढाएको उनले जानकारी दिए। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया प्रणालीका तत्कालीन अध्यक्ष सहित पदाधिकारीसँग सोधपुछ गर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि समितिमा बोलाएर बयान लिने भएको छ। शुक्रबार समितिका सभापति सूर्यबहादुर थापाले बैठकपछि सञ्चारकर्मीसँग समितिले सहकारीको छानबिनमा निरन्तर काम गरिरहेको र गोर्खा मिडिया प्रणालीका तत्कालीन अध्यक्ष सहित पदाधिकारीसँग सोधपुछ गर्ने उल्लेख भएकाले रासोपा सभापति रवि लामिछानेसँग पनि समितिले बयान लिने बताएका हुन्। उनले छानबिन सकेर समयमै प्रतिवेदन बुझाउने बताए। समितिले प्रतिवेदनको मस्यौदाको काम पनि अगाडि बढाएको छ। सोधपुछको काम र वित्तीय विश्लेषणको काम सँगै भएको छ। सबै प्रक्रियाका आधारमा समितिको प्रतिवेदन तयार हुने र त्यसलाई समयमा नै सम्पन्न गर्ने गरी काम गरिरहेका छौँ, उनले भने। गोर्खा मिडिया प्रणालीका तत्कालीन अध्यक्ष सहित पदाधिकारीसँग सोधपुछ गर्ने उल्लेख भएकाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि समितिमा बोलाउँछौँ। समय अवधिभित्रै प्रतिवेदन बुझाउने तयारी गरेको छ। उनले समितिले अहिले सहकारीका सञ्चालक तथा अध्यक्षहरूलाई बोलाएर सोधपुछ गरिरहेको बताए। उनले कारागारमा रहेकाहरूलाई गृह मन्त्रालयको समन्वयमा समितिको बैठकमा नै ल्याएर लिखित बयान लिइरहेको बताए। उनले समितिले सहकारी ठगेर विदेशतिर भागेका 18 जनालाई नेपाल ल्याउन गृह मन्त्रालयलाई निर्देशन दिए पनि पछि थप गरेर 21 जनालाई नेपाल ल्याउन गृहलाई पत्राचार गरेको बताएका छन्। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा 4 एजेन्डामा छलफल सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा शुक्रबारबाट सुरु भएको बैठकमा 4 एजेन्डा प्रस्तुत भएको प्रवक्ता अग्निप्रसाद सापकोटाले बताए। बैठकमा अध्यक्ष प्रचण्डले पछिल्लो राजनीतिक विकसित घटनाक्रमबारे ब्रिफिङ, वैचारिक राजनीतिक सांगठनिक परिस्थिति र कार्यभार तथा विविध एजेन्डा तय भएको बताए। स्थायी समिति बैठक अघि बसेको पदाधिकारी बैठकले एजेन्डा तय गरेको थियो। प्रस्तुत भएको एजेन्डामा शनिबारबाट छलफल सुरु हुने प्रवक्ता सापकोटाले बताएका छन्। करिब 9 वर्षपछि प्रतिपक्ष भूमिकामा पुगेको माओवादीले समीक्षा गर्दै आगामी कार्ययोजनाका बारेमा निर्णय लिनेछ। जनपरिचालन, संगठन निर्माण र विस्तारका बारेमा पनि छलफल हुने बताइएको छ। यसअघि अध्यक्ष प्रचण्डले सबै पदाधिकारी सदस्यको कुरा सुन्न 5 दिनसम्म बैठक राखेका थिए। स्थायी कमिटी बैठक लगत्तै केन्द्रीय कमिटिको बैठक राखेर जनतामा फर्कने माओवादीको योजना छ।
इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा काम गर्न सहायक कामदार केयर गिभरका लागि आवेदन दिँदा केयर तालिमका भन्दै नक्कली प्रमाणपत्र पेश भएको खुलासा भएपछि सरकारले छानबिन समिति गठन गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले छनौट प्रक्रियामा पेश भएका कागजातहरूको आधिकारिकताको जाँच गर्नुका साथै समग्र छनौट प्रक्रियालाई विश्वसनीय र पारदर्शी बनाउन उपसचिव मेघनाथ रिमालको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको हो। इजरायलको दीर्घकालीन स्याहार केन्द्रमा नेपालबाट लैजान लागि सहायक कामदारहरूको छनौट प्रक्रियामा पेश गरिएका कागजातको सम्बन्धमा पत्र पत्रिकामा आएको समाचारप्रति यस मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। मन्त्रालयका प्रवक्ता गोविन्द प्रसाद रिजालले जारी गरेको विज्ञप्तिमा भनिएको छ, नेपाल र इजरायल बीच भएको द्विपक्षीय G2G सम्झौतालाई कार्यान्वयन गर्न मन्त्रालय सदैव तयार रहेको साथै G2G प्रक्रियाबाट हुने छनौट प्रक्रियालाई व्यवस्थित र पारदर्शी बनाउन मन्त्रालय प्रतिबद्ध रहेको छ। इजरायलको रोजगारीमा आवेदन दिन नर्सिङ, CMA र अनमीको कोर्स पूरा नगरेकाहरूलाई 3 महिनाको केयर गिभर तालिम अनिवार्य गरिएको छ। तर काठमाडौँमा विभिन्न तालिम केन्द्रले तालिम नै नदिई वा छोटो समय तालिम दिएर 3 महिने तालिम दिएको प्रमाणपत्र बिक्री हुने गरेको खुलेको छ। विभागले इजरायलका लागि परेका 500 भन्दा बढी आवेदन रद्द गरेको छ। त्यसमा धेरैजसो सिटिभिटीबाट मान्यता नपाएका संस्थाहरूको तालिम प्रमाणपत्र पेश गर्नेहरू छन्। विभागले यस्तो सूचना दिएपछि मात्रै नक्कली प्रमाणपत्रको पोल खुलेको थियो। तालिम नै नदिई सर्टिफिकेट किनेकाहरूले पीडित भएको भन्दै पैसा फिर्ता माग्न त्यस्ता तालिम केन्द्रमा पुगिरहेका छन्। नयाँ बानेश्वरमा रहेको City and Care Training Centre Research सेन्टरले प्रति व्यक्ति 30,000 रुपियाँ लिएर केयर गिभर तालिम पूरा गरेको सर्टिफिकेट बेचेको थियो। सिटी एज्ड केयरका CEO तथा फाउन्डर सुभाष खड्काले केयर गिभरको तोकिएको अवधि 390 घण्टाको तालिम नदिए पनि प्रमाणपत्र बेचेको स्वीकार्दै अरू तालिम प्रदायकले पनि तालिम नदिई प्रमाणपत्र बेच्ने गरेको बताएका थिए। यसरी अरू संस्थाले पनि तालिम नै नदिई प्रमाणपत्र बिक्री गर्ने गरेको पाइएपछि मन्त्रालयले गठन गरेको समितिले अरू आवेदकको पनि प्रमाणपत्रको आधिकारिकता र वैधता परीक्षण गर्नेछ। ललितपुरको the entrance क्याफेलाई वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 2 लाख रुपियाँ जरिवाना तिराएको छ। वस्तुको रिलेबलिङ गरेको, गुणस्तर, परिमाण, मूल्य र नापतौलमा हेरफेर गरेको पाइएपछि चाकुपाट स्थित क्याफेलाई सो रकम बराबर जरिवाना तिराइएको विभागले जनाएको छ। विभागको नियमित अनुगमनका क्रममा सो कैफियत देखिएको समेत जनाइएको छ। शुक्रबार विभागले कागेश्वरी मनोहरा स्थित मसला उद्योगमा सिलबन्दी गरेको छ। सो उद्योगलाई कागजातसहित 24 घण्टामा उपस्थित हुन निर्देशन दिएको समेत विभागले जनाएको छ। मधेस प्रदेशमा मुख्यमन्त्री सहित 20 सदस्यीय मन्त्रीमण्डल छ। मन्त्रीहरू धेरै बनाएको भन्दै यतिबेला चौतर्फी आलोचना भइरहेको छ। सरकारमा 20 जना सामेल भएको भन्दै मधेस प्रदेशमा केही युवाले आन्दोलन पनि गरिरहेका छन्। 8 जिल्ला रहेको मधेसमा 20 जना मन्त्री हुँदा मुख्यमन्त्री सहित 6 जना मन्त्री सप्तरीबाटै प्रतिनिधित्व गर्छन्। त्यसबाहेक संघीय सरकारमा पनि 2 जना मन्त्री सप्तरीबाटै छन्। यसरी सङ्घ र प्रदेश गरी सप्तरीबाट हाल 8 जना मन्त्री छन्। मधेसमा जनमत पार्टीले सप्तरीबाट प्रतिनिधित्व गर्ने सतीश कुमार सिंहलाई मुख्यमन्त्री बनाएको छ। जनमतले सप्तरीबाटै 1 जना मन्त्री र 2 जना राज्यमन्त्री पनि बनाएको छ। जनमतबाट चुनाव जितेका सकिल अलीलाई उद्योग तथा पर्यटन मन्त्री र शम्भु कुमार शाहलाई उद्योग वाणिज्य तथा पर्यटन राज्यमन्त्री बनाइएको छ। यस्तै रन्जु कुमारी खङलाई वन तथा वातावरण राज्यमन्त्री बनाएको छ। त्यस्तै एमाले पनि सप्तरीबाट राजकुमार लेखीलाई गृह तथा सञ्चार मन्त्री बनाएको छ। काङ्ग्रेसले पनि सप्तरीबाट मधेस प्रदेशका समानुपातिक प्रदेशसभा सदस्य नीलम कुमारी रजकलाई ऊर्जा, सिँचाइ तथा खानेपानी राज्यमन्त्री बनाएको छ। काङ्ग्रेस एमाले गठबन्धनको संघीय सरकारमा सप्तरीबाट 2 जना मन्त्री छन्। काङ्ग्रेसले संघीय सरकारमा सप्तरीबाट तेजुलाल चौधरीलाई युवा तथा खेलकुद मन्त्री बनाएको छ भने अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले सप्तरीबाट संघीय सरकारमा नवल किशोर शाहलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनाएको छ। नवल किशोर शाह यसअघि उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालबाट पनि मन्त्री बनेका थिए। तेजुलाल चौधरी पनि एकपटक युवा तथा खेलकुद राज्य मन्त्री भइसकेका थिए। सङ्घ होस् या प्रदेश, जुनसुकै सरकार गठन हुँदा सप्तरीबाट मन्त्री बनेकै हुन्छन्। यसअघिको सरकारमा पनि सप्तरीबाट जनमत पार्टीका महेश यादव मन्त्री बनेका थिए भने काङ्ग्रेसबाट मोहम्मद समीम, नेकपा एकीकृत समाजवादीबाट गोविन्द बहादुर नेउपाने मन्त्री थिए। त्यसअघि सप्तरीबाट शैलेन्द्र शाह, नवलकिशोर शाह पनि प्रदेश सरकारमा मन्त्री थिए। सप्तरीबाट उपेन्द्र यादव, रेणु यादव, मृगेन्द्र कुमार सिंह यादव, जेपी गुप्ता, उमेश यादव, नन्दन दत्त, रामकुमार चौधरी लगायतका नेता पटक पटक मन्त्री बनेका छन्। नेपालका लागि सप्तरी राजनीतिको उब्जाउ थलो मानिन्छ। त्यहाँबाट थुप्रै क्रान्तिकारी योद्धाको जन्म भएको छ। कतिपय आन्दोलनको सुरुवात सप्तरीबाटै भएको छ। गजेन्द्र नारायण सिंह, जयकृष्ण गोइत, रामराजा प्रसाद सिंह, उपेन्द्र यादव, सीके राउत जस्ता नेता सप्तरीकै हुन्।
जनमत पार्टीले मध्य प्रदेशसभा संसदीय दलका नेता तथा मुख्यमन्त्री सतीश कुमार सिंहसँग मन्त्रालय बाँडफाँड र राज्यमन्त्री थपेको भन्दै स्पष्टीकरण मागेको छ। पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादवले मुख्यमन्त्री सिंहले पार्टीसँग समन्वय नै नगरी जिम्मेवारी बाँडफाँड र सरकार विस्तार गरेको भन्दै यसबारे जानकारी मागेको बताए। जनमतले परिणाम देखिने गरी जनताको हकहितको लागि मन्त्रालयको काममा ध्यान दिनुभन्दा मुख्यमन्त्रीले अनावश्यक उद्घाटन समारोहमा समय खर्चिएको, पार्टीले दिएको निर्देशन बेवास्ता गरेको आरोप पनि लगाएको छ। जनमतले परिणाम देखिने गरी काम गर्नुपर्नेछ, तर मुख्यमन्त्री भने उद्घाटनमै व्यस्त हुनुहुन्छ। बजेट बनाउने क्रममा सांसदलाई 5 करोड रुपियाँ दिने विवादास्पद अभिव्यक्ति दिई पार्टीको छविमा बारम्बार आँच पुर्याएको लगायत विषयमा उहाँलाई पार्टीले स्पष्टीकरण सोधेको हो, प्रवक्ता यादवले भनेका छन्। सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको प्रमुख कार्यकारी अधिकृत सीईओमा दिल्लीराज लम्साललाई नियुक्त गर्ने तयारी गरेको छ। तर हाल खाद्यमै निमित्त प्रमुख कार्यकारी अधिकृत रहेका उनी अकुत आर्जनको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनमा रहेका व्यक्ति हुन्। छानबिनको विवरणमा उनले खाद्यको जागिरका क्रममा विभिन्न जिल्लामा रहेर काम गर्दा आर्थिक अनियमितता गरेको र यही सम्बन्धमा अख्तियारले छानबिन गरिरहेको पाइएको हो। डोल्पा जिल्लामा कार्यरत रहँदा लम्सालले बाँकेको नेपालगञ्ज र दाङको तुलसीपुरबाट खच्चड मार्फत ढुवानी हुने मालवस्तुहरू तराईमै बेच्न लगाई डोल्पा नपुर्याएको आरोप लागेको छ। यसैगरी कैलालीको धनगढीमा अञ्चल प्रमुख हुँदा नेपाल सरकारले तोकेको समर्थन मूल्यमा उत्पादक किसानसँग धान खरिद गर्नुपर्नेमा व्यापारीसँग मिलेर किसानको नक्कली अभिलेख बनाई प्रति क्विन्टल 500 कमिसन खाई 70,000 क्विन्टल धान खरिद गरेको आरोप समेत उनीमाथि छ। उनले 2045 सालमा तत्कालीन नेपाल खाद्य संस्थानबाट जागिर सुरु गरेका थिए। 2080 माघमा उनी विरुद्ध आयोगमा अकुत सम्पत्ति आर्जनमा उजुरी परेको दर्ता भएको थियो। सेवामा हुँदा लम्सालले विभिन्न जिल्लामा कार्यरत रहँदै राज्यको रकम दुरुपयोग गरी अकुत सम्पत्ति आर्जन गरिएको उजुरीमा दावी गरिएको छ। नागरिक उड्डयन प्राधिकरणले दुईवटा हेलिकप्टर कम्पनीको अनुमति पत्र एओसी निलम्बन गर्ने तयारी गरेको छ। सुरक्षा व्यवस्थापन प्रणाली परिपालना दर सेफ्टी म्यानेजमेन्ट सिस्टम अति नै न्यून भएका कारण प्राधिकरणले दुईवटै कम्पनीलाई उडानमा प्रतिबन्ध लगाउँदै एओसी निलम्बनको तयारी गरेको हो। हाल प्राधिकरणले सबै वायुसेवा कम्पनीको सुरक्षा व्यवस्थापन प्रणाली परिपालना दर कार्यान्वयनको अवस्थाको विषयमा अडिट गरिरहेको सूचना अधिकारी ज्ञानेन्द्र भुलले बताए। उनका अनुसार प्राधिकरणले तोकेको भन्दा कम दर हुनेलाई उडानमै प्रतिबन्ध लगाउने निर्णय समेत गरिएको थियो। प्राधिकरणले गत मंगलबार वायुसेवा कम्पनीहरूको सेफ्टी म्यानेजमेन्ट सिस्टम कार्यान्वयनमा 60% भन्दा कम देखिएमा सम्बन्धित एयरलाइन्सको उडानमा रोक लगाउने निर्णय गरेको थियो। सोही निर्णय बमोजिम दुई हेलिकप्टर कम्पनीको अडिट 60% भन्दा कम देखिएकाले तत्कालका लागि उडानमा रोक लगाउँदै स्पष्टीकरण मागेको छ। एसएमएस अडिटमा देखिएको कमजोरीलाई कसरी हटाउन सकिन्छ भनेर प्राधिकरणले दुवै हेलिकप्टर कम्पनीलाई 72 घण्टाभित्र सफाई पेश गर्न पत्र पठाएका छौँ। उनले भने, यो समयमा एक्सन प्लान बुझाएन भने एओसी निलम्बन हुनेछ। सबै एयरलाइन्स सहित हाई लेभल सेफ्टी कोअर्डिनेसन कमिटीको सहमति अनुसार प्राधिकरणले आइकाको सेफ्टी रणनीति अनुसार नेपालमा एसएमएस परिपालनाको न्यूनतम दर 60% कायम गर्ने निर्णय गरेको उनले बताए। प्राधिकरणले 60देखि 75% परिपालना दर भएका एयरलाइन्समाथि पनि कडाई गर्ने भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले अनुदानको रासायनिक मल वितरणबारे जानकारी दिन कल सेन्टर स्थापना गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसीका अनुसार मल आपूर्ति र वितरणलाई अझ बारेमा सर्वसाधारणलाई जानकारी गराउने व्यवस्था सुरु गरेको हो। उनका अनुसार कृषकले मन्त्रालयमा स्थापना गरिएको कल सेन्टरको पैसा नलाग्ने टोल फ्री नम्बर 01 421 1476मा कार्यालय समयभित्र फोन गरेर नजिकमा रहेको मल विक्रेताको विवरण प्राप्त गर्न सक्नेछन्। टोल फ्री नम्बरमा सम्पर्क गरेर नजिकै डिलरले प्राप्त गरेको मलको कोटा सम्बन्धी विवरण र उक्त डिलरले प्रत्येक दिन बिक्री गरेको मलको विवरण समेत प्राप्त गर्न सक्ने व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। सरकारले आगामी 2 वर्षभित्र फलामे डन्डी, काठ, सिमेन्ट लगायतका आधारभूत निर्माण सामग्रीमा कम्तीमा एक दर्जन वस्तुमा आत्मनिर्भर हुने उद्देश्यले त्यस्ता उत्पादनलाई आधारभूत संरक्षण दिने जनाएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले शुक्रबार संघीय संसदमा आर्थिक वर्ष 2075-76 को आय व्ययको विवरण प्रस्तुत गर्दै जुट, गलैँचा, तयारी पोसाक, पस्मिना, रेशम र कपासमा आधारित उद्योग, जुत्ता र हस्तकला लगायतका निर्यात जन्य उद्योगको प्रवर्धन गरिने उल्लेख गरेका छन्। फलाम खानीको वैज्ञानिक परीक्षण गरी फलाम उत्खनन एवं प्रशोधन कार्य अघि बढाउन आवश्यक रकम विनियोजन गरेको छ। उनले भने, निजी क्षेत्रको सहभागितामा सम्भाव्यता देखिएका खनिज र बहुमूल्य धातुको अन्वेषण, उत्खनन र प्रशोधन गरिनेछ।
प्रदेशको समन्वय तथा सार्वजनिक र निजी क्षेत्रको सहभागितामा प्रत्येक प्रदेशमा कम्तीमा एक औद्योगिक क्षेत्र, एक आर्थिक क्षेत्र र एक विशेष आर्थिक क्षेत्र स्थापनाको सम्भाव्यता र पूर्वाधार निर्माणका लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। वन र रुग्ण उद्योगलाई सम्भाव्यताका आधारमा सहकारी र निजी क्षेत्रको साझेदारीमा सञ्चालन गर्ने व्यवस्था मिलाइने बजेटमा उल्लेख छ। आगामी 3 वर्षभित्र स्थानीय तहमा निजी क्षेत्र समेतको सहभागितामा उद्योग ग्राम स्थापना गरिने प्रस्तुत बजेटमा उल्लेख छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालमा वन क्षेत्र बढाउने योजना आवश्यक नरहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले नेपालमा खेती गर्न छोडेसँगै वन क्षेत्र बढिरहेकाले वन क्षेत्र बढाउने योजना बनाउन आवश्यक नरहेको बताएका छन्। महासचिव पोखरेलले नेपाल उर्वर भूमि रहेकाले बोट बिरुवा आफै उम्रने र हरियाली बढ्ने अवस्था रहेको बताए। मानिसहरूले खेती गर्न छोडेसँगै जनावरहरू सो क्षेत्रमा वनको रूपमा उपयोग गरी बस्न थालेको उनको भनाइ छ। उनले वन क्षेत्र विस्तार गर्ने कुरा अब नेपालको चासोको विषय बनाइरहन आवश्यक नरहेको बताएका छन्। नेपालमा 31,512 घरमा बालबालिका अभिभावकीय भूमिकाको रूपमा रहेको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले शुक्रबार काठमाडौँमा सार्वजनिक गरेको बालबालिका सम्बन्धी तथ्याङ्कीय प्रतिवेदनमा सो कुरा उल्लेख गरिएको हो। 10 वर्षदेखि 17 वर्ष उमेर समूहका बालबालिकाहरूसँग गरिएको कुराकानीमा सो तथ्याङ्क भेटिएको कार्यालयका जनसङ्ख्या शाखाका निर्देशक ढुण्डीराज लामिछानेले जानकारी दिए। नेपालमा 66,60,841 परिवार रहेका छन्। ती परिवारमध्ये 31,512 परिवारमा परिवारमूली बालबालिका रहेको देखिएको सो तथ्याङ्कमा भनिएको छ। निर्देशक लामिछानेले त्यसमा पनि बालिकाहरू बढी परिवार मूलीको रूपमा रहेको पाइएको बताए। उनका अनुसार बालक 0.36% र बालिका 0.71% छन्। परिवार मूलीको रूपमा बालिकाको संख्या बढी देखिएको पनि निर्देशक लामिछानेले बताए। प्रतिवेदनमा सहरी र अर्ध सहरी क्षेत्रमा बालिकाहरूको संख्या परिवार मूलीको रूपमा बढिरहेको पनि औँल्याइएको छ। बौद्धको धागो कारखानामा लागेको आगो सुरक्षाकर्मीहरूले नियन्त्रणमा लिएका छन्। दमकल र ट्याङ्करसहित आगलागी नियन्त्रणमा लिन डीएसपीको नेतृत्वमा 50 जना प्रहरी र 25 जना सैनिक खटिएका थिए। ओखलढुङ्गाको लिखु गाउँपालिका 4 घर भएका बुद्धिबहादुर कार्कीले सञ्चालन गरेको उल कार्डिङ प्रणालीमा आगलागी भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिए। बाँके सदरमुकाममा सञ्चालित कारागारमा क्षमताभन्दा 3 गुणा बढी कैदीबन्दी रहेको भेटिएको छ। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिले अनुगमन गर्दा टहरामा रहेको कारागारमा शौचालय पर्याप्त भेटिएन। कारागारमा 350 जना मात्र अट्ने क्षमता भए पनि 996 जना कैदी तथा थुनुवा रहेको अनुगमन रिपोर्टमा उल्लेख छ। रिपोर्टमा भनिएको छ, कारागारमा क्षमताभन्दा बढी कैदी र थुनुवा राखिएकाले भातको थाली राखेर खान समेत समस्या रहेको भेटियो। समितिकी सभापति विमला सुवेदी, सदस्यहरू चन्द्रबहादुर विश्वकर्मा, ध्रुवबहादुर प्रधान, पूर्णबहादुर घरती, शेरबहादुर कुँवर र सोभिता गौतमले बाँकेको जयन्दु बाल सुधार गृह, बाँके, बर्दिया र सुर्खेतको कारागार अनुगमन गरेका हुन्। उपसमितिले तयार गरेको प्रतिवेदन शुक्रबार पारित गरिएको छ। कैलालीमा चोरीको आरोपमा पक्राउ परेर रिहा भएका एक युवक फेरि चोरी आरोपमा पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका 1 एलएन चोक बस्ने 31 वर्षका हर्कबहादुर गिरीले छुटेको सातौं दिनमा धनगढी 4 बस पार्क नजिक बस्ने योगेन्द्र ओझाको घरको ताला फोडेर 15 तोला सुन, 60 तोलाभन्दा बढी चाँदी र 25,000 नगद चोरी गरेका छन्। भीमदत्त नगरपालिका 18 कञ्चनपुर स्थायी ठेगाना भएका गिरीबाट 55 तोला चाँदी र 6,000 नगद बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख पदमबहादुर विष्टले जानकारी दिए। उनका अनुसार सुन भने बरामद भएको छैन। 2077 सालमा धनगढी उपमहानगरपालिका 4 का महेशराज जोशीको मोबाइल चोरेका गिरी विरुद्ध जोशीले 2077 साल कार्तिक 27 गते जिल्ला प्रहरी कार्यालय कैलालीमा मुद्दा दर्ता गरेका थिए। गिरीलाई जिल्ला अदालतले 2077 साल चैत्र 4 गते चोरी मुद्दामा 3.5 वर्ष कैद र 30,000 जरिवाना तोकेको थियो। उनी साउन 17 गते जेलमुक्त भएका थिए। उनले जेलमुक्त भएको सातौं दिन साउन 23 गते ओझाको बस पार्क नजिकैको घरको दुईवटा ताला तोडेर दराजभित्र राखिएको सुन, चाँदी र नगद चोरी गरेको प्रहरीले जनाएको छ। ओझाको घर नजिकै रहेको सीसीटीभी क्यामेराबाट प्रहरीले घटनाको अनुसन्धान सुरु गरेको थियो। त्यही सीसीटीभी फुटेजको आधारमा बिहिबार गिरी पक्राउ परेका थिए। गिरीलाई शुक्रबार जिल्ला अदालत कैलालीबाट म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
इको ब्रान्डको मिनरल वाटरमा कीटाणु भेटिएको छ। शुक्रबार काठमाडौँको अनामनगर स्थित किम्ची फास्टफुड एन्ड तन्दुरी रेस्टुरेन्टका ग्राहकले पानी पिउने बेलामा सो मिनरल वाटरको बोतलमा कीटाणु फेला पारेका हुन्। सो मिनरल वाटरको बोतलमा लार्भा जस्तो कीटाणु भेटिएपछि काठमाडौँ महानगरपालिकाको अनुगमन टोलीले सिल गरेर परीक्षणको लागि कृषि तथा पशुपन्छी विभागमा पठाएको छ। मिनरल वाटरको बोतलमा राखिएको पानीमा लार्भा जस्तो वस्तु देखिएपछि अनुगमनका लागि सम्बन्धित विभागमा सिल गरेर पठाउने काम गरिएको काठमाडौँ महानगरपालिकाका प्राविधिक अशोक पराजुलीले जानकारी दिए। नेपाली बजारमा शुक्रबार सुनको मूल्य तोलामा 1500 रुपियाँ बढ्यो। अघिल्लो दिन तोलामा 1,46,600 रुपियाँमा कारोबार भएको छापावाल सुनको मूल्य शुक्रबार बढेर 1,48,100 रुपियाँमा कारोबार भएको थियो। यस्तै शुक्रबार तेजाबी सुन तोलामा 1,47,400 रुपियाँमा कारोबार भयो। चाँदी तोलामा 1730 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले चाँडै नै आइपिओ जारी गर्ने घोषणा गरेका छन्। आफ्नो दोस्रो कार्यकालको 3 वर्ष पूरा भएको अवसरमा आयोजित पत्रकार सम्मेलनमा घिसिङले प्राधिकरणको कुल पुँजीको 10% आइपिओ जारी गर्ने बताए। आइपिओबाट सङ्कलन भएको रकम ठूला जलविद्युतमा लगानी गरिने उनले बताएका छन्। प्राधिकरणले वर्षेनी 13 अर्ब रुपियाँको विद्युत चुहावट नियन्त्रण गर्दै आएको उनले जानकारी दिए। अहिले विद्युत चुहावट 12.73%मा झारिएको छ। विद्युत प्राधिकरणले प्रसारण लाइनमा मात्र लगानी नबढाई जलविद्युत आयोजनामा पनि लगानी बढाएको घिसिङको भनाइ छ। आन्तरिक उत्पादन वृद्धि र अन्य आम्दानी गरी खुद मुनाफा बढेको उनले बताएका छन्। अब अन्तर्राष्ट्रिय खबर। चीनको Novel ultra high speed UHS maglev यातायात प्रणालीले सान्जी प्रान्तमा प्रति घण्टा 1000 किलोमिटर गुड्ने रेलको सफल परीक्षण गरेको छ। UHSले चीनको एरोस्पेस विज्ञान तथा उद्योग संस्था लिमिटेड र साङ्जीसँग मिलेर रेलको परीक्षण गरेको हो। यसको नतिजाले रेलको नियन्त्रण प्रणाली, स्थिर सस्पेन्सन, सुरक्षित रोक्ने प्रणाली सफल भएको चीनको सरकारी सञ्चार माध्यम CGTNले जनाएको छ। यो रेल म्याग्लेभ प्रविधि अर्थात् चुम्बकीय शक्तिका कारण चल्छ। म्याग्लेभ प्रविधिले गर्दा रेल चुम्बकको शक्तिले जमिनमा बनाइएको ट्र्याकमाथि गुड्छ। परीक्षणमा उच्च गति र सस्पेन्सन उचाइ एकनासको रहेको रिपोर्ट आएको छ। रेलका सबै प्रणालीले सामान्य रूपमा काम गरेको र सैद्धान्तिक रूपमा तयार पारिएको आकलन अनुसार काम गरेको रिपोर्टमा उल्लेख गरिएको छ। परीक्षणले लामो दूरीको तय र मर्मत, हावाको चाप कम भएको क्षेत्रमा प्रणाली बीचको समन्वय, नेभिगेसन नियन्त्रण र अन्य प्रमुख प्रविधिको प्रदर्शनलाई पनि सफल प्रमाणित गरेको छ। UHS म्याग्लेभ यातायात प्रणालीले याङबोयोमा सन् 2022 अप्रिलमा रेलको निर्माण सुरु गरेको थियो। यसमा एरोस्पेस प्रविधि र रेलवे यातायात प्रविधिलाई जोडेर उच्च गतिमा गुड्न सक्ने बताइएको छ। भविष्यमा यो प्रणाली चीनको ठूला सहरहरू बीचको यातायातका रूपमा प्रयोग गर्न सकिने बताइएको छ, जसले बेजिङदेखि साङ्घाईको यात्रा लगभग 1.5 घण्टामा गर्न सक्छ। इराकको सरकारले बालिकाले 9 वर्षको उमेरमै विवाह गर्न पाउने कानून संसदमा पेश गरेको छ। इराकी कानून अनुसार अहिले महिला र पुरुष दुवैतर्फ 18 वर्ष पूरा भएपछि मात्रै विवाह गर्न पाउने व्यवस्था रहेकोमा त्यसलाई सरकारले घटाएर बालिकाले 9 वर्ष र बालकले 15 वर्षको उमेरमै विवाह गर्न पाउने प्रस्ताव गरेको हो। इराकको कानून मन्त्रालयले संसदमा पेश गरेको कानूनमा विवाहका लागि धार्मिक कानून वा फौजदारी कानूनमध्ये एक रोज्ने अधिकार दिएको इराकी सञ्चार माध्यमलाई उद्धृत गर्दै टाइम्स अफ इन्डियाले जनाएको छ। मानवाधिकारवादी सङ्घ संस्थाहरूले विवाहको उमेर घटाउने कानूनको विरोध गरेका छन्। यो कानून पास भएमा बाल विवाह बढ्ने र यसले किशोरीहरूको शिक्षा, स्वास्थ्यमा नराम्रो प्रभाव पार्ने मानवाधिकारवादी सङ्घ संस्थाको चिन्ता छ। अब पालो खेलखबरको। पेरिस ओलम्पिकको पदक तालिकामा 30वटा स्वर्णसहित अमेरिका शीर्ष स्थानमा यथावत छ। पछिल्लो विवरण अनुसार अमेरिकाले 30 स्वर्ण, 38 रजत र 35 काँस्य गरी 103वटा पदक जितेको छ। यस्तै दोस्रो स्थानमा रहेको चीनले 29 स्वर्ण, 25 रजत र 19 काँस्य गरी 73वटा पदक जितेको छ। यसैगरी अस्ट्रेलिया 18 स्वर्ण, 15 रजत र 13 काँस्य गरी 45 पदकसहित तेस्रो स्थानमा छ। पदक तालिकामा अहिलेसम्म बेलायत, दक्षिण कोरिया र जापानले समान 13वटा स्वर्ण पदक जितेका छन्। यस्तै नेदरल्यान्ड्सले 11, इटालीले 10, जर्मनीले 9, क्यानाडाले 6, न्युजिल्यान्डले 5, हङ्गेरी र आयरल्यान्डले समान 4 तथा रोमानिया, युक्रेन, स्विडेन र उज्बेकिस्तानले समान 3वटा स्वर्ण पदक जितेका छन्। यसैगरी Brazil, Spain, Iran, Croatia, Cuba, Azerbaijan, Belgium, Hong Kong, Philippines, Indonesia र सर्बियाले समान 2 तथा 29वटा देशले समान एउटा स्वर्ण पदक जितेका छन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले खानेकुरा प्याकिङमा प्रयोग हुने एल्युमिनियम फोइल स्वास्थ्यलाई कति हानिकारक छ यस विषयमा उपयोगी जानकारी लिएर उपस्थित भएका छौँ। हाम्रो भान्सा कोठामा कतिपय यस्ता सामग्री हुन सक्छन् जसलाई प्रयोग गर्नु अघि कतिको सुरक्षित छन् भनेर सोच्नुपर्ने हुन्छ। जसमध्ये एक हो एल्युमिनियम फोइल।
अफिस जानेहरूका लागि खाजा प्याकिङ होस् वा बालबालिकाका लागि टिफिन, एल्युमिनियम फोइलकै प्रयोग सहज हुन्छ। यसले खानालाई लामो समयसम्म तातो राख्न मद्दत गर्छ। साथै रेस्टुरेन्ट तथा होटलमा खाना प्याक गर्नका लागि एल्युमिनियम फोइलकै व्यापक रूपमा प्रयोग गरिन्छ। चिकन मटन ग्रिल गर्नेदेखि रोटी बेर्नेसम्म एल्युमिनियम फोइलले पाककलाको कामलाई धेरै सजिलो बनाएको छ। तर सहज र खानेकुरालाई तातो बनाइराख्ने सुविधाजनक एल्युमिनियम फोइल शरीरका लागि फाइदाजनक नहुने स्वास्थ्य विज्ञहरू बताउँछन्। यस सम्बन्धी केही अध्ययन पनि भएका छन्। स्वास्थ्य विज्ञहरू भन्छन्, यस सम्बन्धी भएका सबैजसो अध्ययन तथा अनुसन्धानहरूले एल्युमिनियम स्वास्थ्यका लागि हानिकारक छ भन्ने कुरामा केन्द्रित भइरहेका छन्। एल्युमिनियम एक प्रकारको धातु हो। यसमा खानेकुरा प्याक गर्दा एल्युमिनियमका कणहरू खानेकुरामा मिसिएका हुन्छन्। यो कण दिशा र पिसाबाट बाहिर जान्छ, तर यदि यसको मात्रा शरीरमा धेरै भयो भने गम्भीर असर पर्न सक्छ। एल्युमिनियमका कणहरूको मात्रा धेरै भएमा शरीरभित्र दिमाग, हड्डीदेखि विभिन्न भागमा पुग्छन्। यसमा प्याक गरिएको खानेकुरा खाइराख्दा यो कण मस्तिष्कमा पुगी त्यसमा रहेको कैयौँ भागलाई हानि गर्ने sciencedirect.comमा प्रकाशित एक अध्ययनले देखाएको छ। त्यस्तै International Journal of Electrochemical Science जर्नलमा प्रकाशित एक अध्ययन अनुसार एल्युमिनियमबाट विभिन्न उत्तेजक पदार्थहरू निस्कन्छ। यसमा हुने एसिड मदिरामा भन्दा पनि उच्च हुन्छ, जुन स्वास्थ्यका लागि हानिकारक हुन्छ। खानालाई एल्युमिनियममा लामो समयसम्म बेरेर राख्दा त्यसमा हावा पास हुन पाउँदैन र ब्याक्टेरियाहरू खानाभित्र पस्छ। फलस्वरूप छिट्टै खानेकुरा बिग्रिन सक्छ। सो खानेकुरा खाँदा पेटमा कब्जियत, अपच र ग्यासको समस्या हुन थाल्छ। साथमा यसले पाचन प्रणाली पनि खराब बनाउँछ। जब अम्लीय र नुनिलो खानेकुरामा लामो समयसम्म एल्युमिनियम फोइलमा राखिन्छ, यसमा रासायनिक प्रतिक्रिया हुन्छ, जसकारण स्वाद परिवर्तन भई कलेजो र मृगौला सम्बन्धित समस्या हुन सक्ने समेत अध्ययनहरूले देखाएका छन्। इजिप्टको एन सम्स युनिभर्सिटीका रसायनशास्त्र विभागका प्रमुख प्रोफेसर तथा अध्ययनकर्ता गडा बासियोनी भन्छन्, हाम्रो भान्सामा धेरै चिज छन् जसबाट एल्युमिनियम शरीरमा पुग्छ। एल्युमिनियमको अत्याधिक एक्सपोजरले मानिसमा भ्रम, मांसपेशी कमजोरी, हड्डी दुखाइ, हुर्किँदै गरेका बालबालिकाको विकासमा असर गर्न सक्छ। यस्तोमा खाना फोइलमा राखेर चुलोमा तताउनु र त्यसमा प्याक गरिएको खानेकुरा एल्युमिनियमको भाँडा वा प्यानमा खाना पकाउनुभन्दा बढी हानिकारक मानिने उनी बताउँछन्। खानेकुरा एल्युमिनियमकै भाँडोमा पकाउनु उचित छ, यसले कुनै हानि गर्दैन। तर खानेकुरा लामो समयसम्म सो पेपरमा राख्नु वा राखेर खानेकुरा पकाउनु घातक हुन सक्छ, उनी भन्छन्। यस्ता अध्ययनले खाना पकाउँदा एल्युमिनियम फोइलको नियमित प्रयोग स्वास्थ्यका लागि हानिकारक हुन सक्छ भन्ने बारे सचेत गराएको छ। यद्यपि यही रोगको जोखिम हुन्छ भनेर किटान गर्न सक्ने कुनै बलियो प्रमाण अझै पुष्टि भइसकेको छैन। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत खानेकुरा प्याकिङमा प्रयोग हुने एल्युमिनियम फोइल स्वास्थ्यका लागि कति हानिकारक छ त, यस विषयमा उपयोगी जानकारी। यो जानकारी तपाईलाई कस्तो लाग्यो? कुनै प्रतिक्रियाहरू छन् भने हाम्रो कमेन्ट बक्समा गएर उल्लेख गर्नुहोला। यो जानकारी अरू थुप्रैसम्म पुर्याउनका लागि हाम्रो भिडियोलाई सेयर पनि गरिदिनुहोला। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।